जिल्ला प्रहरी कार्यालय बाराका अनुसार मेलाको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै 3 घेराको सुरक्षा अपनाइएको छ, जसको पहिलो घेरामा नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी रहने व्यवस्था मिलाइएको छ। सुरक्षा व्यवस्थालाई बलियो बनाउन ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ।
ट्राफिक प्रहरीहरू परिचालन गरेर यो गढीमाई मन्दिरको पञ्चवर्षीय मेलाको सुरक्षा व्यवस्थापन गरिरहेको छ।
अब कति सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन?
करिब 1000को सङ्ख्यामा परिचालन भएको छ। अब 23 र 24 गते विशेष पूजा भएको हुनाले करिब थप 1000 जना प्रहरीहरू परिचालन गरेर सुरक्षा व्यवस्थालाई मजबुत बनाउने प्लानिङ हामीले गरिरहेको छौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र ट्राफिक प्रहरीका सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति पनि मेला क्षेत्रभरि देख्न सकिन्छ। मेला क्षेत्रभरि 24 घण्टा सुरक्षाकर्मी परिचालन गरिएको छ। मेलाको सुरक्षामा कमी हुन नदिन स्थानीय सरकारले पनि नगर प्रहरी, मेला म्यादी प्रहरी र एनसीसी क्याडेटहरूलाई परिचालन गरेको छ।
गढीमाई मन्दिरदेखि लिएर तपाईको यो ब्यारिकेडदेखि लिएर तपाईको यो मेलाभरिमा कुनै दर्शनार्थीहरूलाई सहज रूपले दर्शन गराउने, कसैलाई केही सुरक्षाको दृष्टिकोणले उनीहरूलाई सुरक्षाको एकदम अनुभूति दिलाउँदै चारैतिर हाम्रो नगर प्रहरीको टोली चारजनालाई चारवटा टोली बनाएर हामी परिचालन गरेको छौँ यो मेलामा।
मेलामा आउने दर्शनार्थीहरूले प्रयोग गरेका सवारी साधनहरूको व्यवस्थापन पनि ट्राफिक प्रहरीको लागि ठूलो चुनौती बन्ने गरेको छ। यसका लागि ट्राफिक प्रहरीले मेलामा आउने सवारी साधनहरूलाई मेला स्थलभन्दा निकै ओर रोकेर मेला स्थलमा सवारीको चाप कम गर्न प्रयास गरिरहेको छ। यसअघिका मेलाहरूमा चोरी लुटपाटका घटनाहरू बढी हुने पाइएकोले त्यस्ता घटनालाई निरुत्साहित गर्न ठूलो संख्यामा सादा पोसाकका प्रहरीहरू पनि खटाइएको जिल्ला प्रहरी कार्यालय बाराको भनाइ छ। भीडभाडमा हुन सक्ने सुरक्षा जोखिमहरूलाई मध्यनजर गर्दै सचेत हुन सर्वसाधारण आफै पनि सचेत बन्नु जरुरी छ। मेलामा पुग्ने दर्शनार्थीहरूले महँगा सरसामान नबोक्दा र गरगहना नलगाई जाँदा सम्भावित लुटपाट र चोरीका घटनाहरूमा कमी आउन सक्छ। न्यूज 24 टेलिभिजनका लागि बाराको गढीमाईबाट क्यामेरामा जाकिर हुसैनको साथमा टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।